काम बितिसकेपछि अनिखेरि उठ्छ। यदि राजालाई संस्थापित गर्ने हो भने सल्लाहबाट हुनसक्छ। हिन्दुस्तानबाट तपाईँ आएर नेपालमा बस्नुभयो, तपाईँको बाबुले भनेको कुरो तपाईँ मान्ने कि मेरा बाबुले भनेको कुरो तपाईँ मान्नुहुन्छ? तपाईँको बाबुले भनेको कुरै मान्नुहुन्छ
भनेपछि यो त गम्भीर पो अवस्था भयो त आमा।
हो।
यिनीहरूले गरेको के त?
कसलाई?
यिनीहरू नवराज सुवेदी, ज्ञानेन्द्र शाह, यी राप्रपाहरू नि किन यो के गरिरहेका छन् त?
तपाईँ कस्तो मान्छे, काम गरिरहेको मान्छेहरू अहिले कोही पुछ्दैनन्। कौन पुछे खेसरीका दालका भाउ। अनि यसो कसैले मान सम्मान यसो गरिदिँदाखेरि दङ्ग परे बिचराहरू, ल हामीलाई हाम्रो पनि केही आयो कि अवसर बनेर भनेदेखि मान्छेको एउटा सद्भावना भनेको मान्छेको भित्र आत्मादेखिको आएको भावना भनेको भिन्दै कुरो हुन्छ बाबु। यस कारणले त्यो हामी मान्छे नम्बर एकको स्वार्थी, हामीले आफ्नो मान सम्मान यसो उसो खोजिरहन्छ। हुन त अस्ति हाम्रो ओली प्रधानमन्त्रीजीको श्री प्रतिष्ठान रहेछ एउटा, त्यो प्रतिष्ठानमा उहाँले मलाई बोलाउनु भएको थियो।
आमा, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद
यहाँ यो बुढौलीका बावजुद पनि हामीलाई समय दिएर हाम्रा प्रश्नहरू सामना गर्नलाई तयार हुनुभयो, त्यसप्रति हामी कृतज्ञ छौँ। अब मैले यहाँलाई जिज्ञासा राख्न चाहेको नि आमा, तपाईँले पञ्चायतकाल देख्नुभयो, त्यो प्रजातन्त्र पनि देख्नुभयो, त्यस पछाडिको चाहिँ बहुदलीय राजतन्त्रको काल पनि देख्नुभयो, अहिले तपाईँको संविधान जारी भएको गणतन्त्रको 10 वर्षको काल पनि तपाईँले देख्नुभयो, सबै कालखण्डको तपाईँ साक्षी हुनुहुन्छ। यही बिचमा इन्डियाले नेपाललाई हिन्दुस्तान बनाउने, हिन्दू राज्य बनाउने भन्छन्। यो नबुझेको कुरामा तपाईँले जति यी पञ्चहरू राप्रपालाई कसले चिनेको होला, तपाईँका त यी सबै साथी नवराज सुवेदीहरू, यो के भनेको अब हिन्दू राष्ट्र बनाउने भनेको?
बाबु। यो हिन्दुस्तानले लाएको त्यो थोत्रे टोपी हामी नेपालीहरूको टाउकोमा लगाइदिनु मलाई चाहिँ मन परेको छैन। यो अहिले मलाई लाग्छ, अहिले चाहिँ मलाई लाग्न थाल्यो कि यिनीहरूले प्रेसर गरेर नै, यिनीहरूले भनेको छ भारतले प्रेसर गरेर नै यो हिन्दू राष्ट्रमा यस्तो फेरि दम लिइराखेको छ यी नेपालका। अहिले त्यो आज 48 भने कि कति संस्थाहरू जब जब भनेको त्यो सबै यो हिन्दू धर्मको सङ्घ संस्थाहरू छन् नि यस्ता, कोही गीत गाउने, कोही भजन गाउने, कोही के गाउने, कोही योगा गर्ने, कोही के गर्ने, त्यस्ता सङ्घ संस्थाहरू मिलेर अनि यिनीहरूले हिजो आएका रहेछन् क्यारे। ती सबै हेर्दाखेरि त्यस्तै खाले देखेँ मैले, ती राजनीति गर्ने खालका थिएनन् त्यहाँ। र यस्तो मान्छेहरूले यसरी आवाज उठाउँदा यदि यो देशमा बाबु अहिले अब यो यहाँको मूल आदिवासी जनजातिहरू चाहिँ ठिक समयमा चाहिँ आवाज उठाउँदैन, काम बितिसकेपछि अनिखेरि उठ्छ। जस्तै उसमा केबुल कार बनाउनेमा केबुल कार सबै बिचरा तयार गर्यो, सब थोक गर्यो, अनिखेरि लु बनाउनु पाउँदैन, यहाँ हाम्रो यस्तो छ, हाम्रो उस्तो छ भन्छ। त्यस्तै यी मूल आदिवासीहरू यहाँ 2200 2400 भन्नेहरू जो थिए ती पछि यिनीहरू उठ्छन्। र यस कारणले अहिले तक मूल आदिवासी जनजातिहरूलाई वास्ता छैन राजनीति के हो, कसो हो, कसरी बाँच्नुपर्छ, कसरी खानुपर्छ, के हो, यिनीहरूलाई यसो कसैले टिका लगाइदिन्छ, दङ्ग पर्छन्।
ए आमा, अनि कहाँ नजाग्नु, अहिले नेपाललाई हिन्दुस्तान बनाउने भनेर आदिवासीकै नेता राजेन्द्र लिङ्देन, ज्ञानेन्द्र शाहको नजिकको पात्र भएका छन् राप्रपाका नेता, अनि जगमान गुरुङ, हे परमेश्वरी, हे देवी देवता, मेरा महाराजलाई तत्कालै गद्दीसीन गराइदेऊ भनेर पूजा गरेको देख्नु भएन?
जसले बुझ्छ अहिलेको परिस्थिति, राजनीति, नेपालको आजको राजनीति जसले बुझ्छ त्यो मान्छेले मूर्तिलाई पूजा गर्दैन बाबु। या त राजा ल्याउने-नै हाे भने त्यो दलहरूसँग यिनीहरूले वार्ता गर्नुपर्छ। वार्ता गरेर दलहरूलाई सल्लाहमा ल्याइकन अनि समझदारीको अनुसार या राजा संस्थापित हुन सक्छ।
अनि हिन्दू राष्ट्र हिन्दुस्तान बनाउने, अनि त्यसपछि चाहिँ हिन्दुस्तान बनाए हुन्छ।
होइन, एउटा जे थान बनाए तापनि यदि राजालाई संस्थापित गर्ने हो भने सल्लाहबाट हुन सक्छ। मलाई के लाग्छ भने गोर्खापत्रले एउटा विशेष अङ्क निकालेको थियो, तपाईँहरूले हेर्नु भएको छैन होला, अस्ति शनिबारको दिन, र साह्रै राम्रो।
कति सालतिर आमा? ए अहिले, ए हजुर हजुर,
त्यो मैले माथि दिएन, झिकेर राखेँ। राम्रो राम्रो आर्टिकलहरू लेखेको छ त्यसमा। नाम बिर्सेँ अब अहिले लेखकहरूको राम्रो राम्रो आर्टिकलहरू लेख्नु भएको छ उहाँहरूले। र मैले त्यो अनि पोइन्ट्स अहिलेको जो आधुनिक लेख अनुसारको जो 1 2 3 4 टिप्सहरू लगाएर जो दिएको छ, साह्रै राम्रो राम्रो टिपहरू दिएको छ। यस कारणले अब यसरी लडाइँ गरिकन यसरी नै जित्छ भने जस्तो मलाई चाहिँ लाग्दैन। सल्लाहले हो, वार्ताले हो भने हुनु पनि सक्छ। सङ्घर्ष गरिरह्यो भनेदेखि धेरै दिन त, तर अब यसरी स्वतन्त्र भएका नेपालीहरू फेरि त्यो राजसत्ता कस्तो थियो, के थियो, सबै भोगेका नेपालीहरू छन् र आज फेरि तिनीहरू यसरी आउँछन् जस्तो मलाई चाहिँ लाग्दैन बाबु,
लाग्दैन।
मलाई चाहिँ लाग्दैन।
अनि आमा, एउटा विश्व हिन्दू महासङ्घले चाहिँ विज्ञप्ति निकालेर ज्ञानेन्द्र शाह मात्र होइन, उनका सन्तान कोही पनि राजा हुन लायक छैनन्, उनीहरूको विगत, वर्तमान र भविष्यको सबै विवेचना गर्दा भनेर विश्व हिन्दू महासङ्घले विज्ञप्ति निकालो।
ठिक भन्यो, एकदम ठिक निकाल्यो। किनभने राजामा जुन सद्गुणहरू हुनुपर्थ्यो त्यो यिनीहरूले बिर्सिसके बाबु। जो खानदानदेखिको उनीहरूलाई ट्रेनिङ, उठ्ने ट्रेनिङ, बस्ने ट्रेनिङ, हिँड्ने ट्रेनिङको कुरा गर्ने ट्रेनिङ, नयाँ मान्छे आउँदाखेरि कसरी कुराकानी गर्नुपर्छ, शाह वंशमा त्यस्तो थियो। त्यस्तो तौर तरिका नै यिनीहरूले बिर्सिसके।
त्यो नातिले त सुनेकै छैन क्यारे, सुनेको मात्रै होला।
नातिले त झन् छसक्कै यति पनि थाहा छैन। उसका बाबु थाहा भएकाले त कस्तो तिकडमबाजी देखाइदिइसके जनतालाई भनेदेखि शाह वंशको एउटा तौर तरिका, ढङ्ग, ढाँचा, परम्परादेखिको उनीहरू एकदम अलग प्रकारका भइसके। त्यो विश्व हिन्दू महासङ्घले जो भन्यो त्यो सही भने, सही ढङ्गले उसले कुराकानी गर्यो। र अब त्यस प्रकारको मलाई लाग्छ खैर केही मान्छेहरू गयो होलान् राजा छेउमा, गएपछि छक्का हानी पो हालिन्छ कि भन्ने भयो होला, तर राजालाई पनि विश्वास छैन, ऊ पनि घुमिराखेको छ, देखिराखेको छ।
अनि उनी के एउटा राप्रपाको एउटा कार्यकर्ता भइदिएका यो बोल्नलाई किन आखिर राजा नआउने, अनि देशमा अशान्तिका लागि अनि इन्डियाले हिन्दुस्तान बनाउँछु भनेर घोषणा गरिरहेको छ, उसलाई सजिलो हुने गरी चाहिँ उनी किन?
उसले त हाम्रो नेपालको उसमा बाटोहरू जबरजस्ती बनाइरहेछ। यो अहिलेको प्रधानमन्त्री त गजबको मान्छे रहेछ, अर्काको तिरो तिरेको छ, अर्काको रसिद छ, नेपाली भाषा बोल्ने मान्छे छ, तैपनि बाटो खनिरहेछ, केही भन्नु सक्दैन डरले नेपाल।
नेपाल भन्न सक्दैन। अनि होइन, अनि ज्ञानेन्द्र शाहले चाहिँ किन यो हिन्दुस्तान बनाउने नेपाललाई भन्दै अनि म राजा हुन्छु भनेर आखिरी असम्भव हो, देशै सिद्धिने अवस्था हुन्छ भने किन यो भद्रगोल गरेका आमा?
हिन्दुस्तानबाट तपाईँ आएर नेपालमा बस्नुभयो, तपाईँको बाबुले भनेको कुरो तपाईँ मान्ने कि मेरा बाबुले भनेको कुरो तपाईँ मान्नुहुन्छ? तपाईँको बाबुले भनेको कुरै मान्नुहुन्छ।
भनेपछि यो त गम्भीर पो अवस्था भयो त आमा।
हो, अवस्था त यस्ता गम्भीरका अवस्था त सबैतिर आउँछन् नै, हाम्रातिर मात्रै होइन। विश्वमा जति पनि राष्ट्रहरू छ, अस्ति अमेरिकन राष्ट्रपति र रसियन राष्ट्रपतिमा हात मिलायो, यो हो, फेरि रसियन राष्ट्रपतिलाई मन परेन, ऊ हमला गरेकै छ।
युक्रेनी राष्ट्रपति कराइरहेछ,
फेरि यो ऊ के यो अर्को एउटा लडाइँ छ नि
ऊ इजरायल र प्यालेस्टाइन।
प्यालेस्टाइनको, त्यसको पनि त्यही केही गर्नु सकेका छैन। उसले जो शोध कार्यहरू हात लाउनु थियो त्यो लायो भने यो सबै कुरो छ बाबु। सबै तपाईँ हाम्रो विचार जस्तो सबै हुन्छ भन्ने केही छैन।
अनि आमा, विश्व हिन्दू महासङ्घ भनेको यी राप्रपाहरूको गुरु, मूल सङ्गठन। अनि त्यो विश्व हिन्दू महासङ्घले भन्छ ज्ञानेन्द्र शाह र उसका सन्तानहरू राजा हुन नालायक छन्। अनि यिनै राप्रपाकाहरू भन्छन् होइन ज्ञानेन्द्र शाह र उसको नाति नै राजा हुन लायक छन् भनेर आन्दोलन गर्छन्। र फेरि तपाईँ भनिदिनुहोस् न, तपाईँले जति यिनीहरूलाई कसले चिनेको होला? ज्ञानेन्द्रको शासनकालमा पनि तपाईँ राजपरिषदको सदस्य भइसक्नु भएको मान्छे, पञ्चायतकालको आजभन्दा 65 वर्ष अगाडि स्थापना भएको पञ्चायतकालको पनि तपाईँ मान्ने मन्त्री सांसद, तपाईँका साथी त्यस बेलाका नवराज सुवेदी अहिले ज्ञानेन्द्र शाहका कमान्डर छन्, राप्रपाहरू तिनीहरूकै अहिले समूह बनेर अहिले राजावादी आन्दोलन, हिन्दुस्तान बनाउने आन्दोलन चलाइरहेको छ। यो हो चाहिँ के त आमा, तपाईँले बुझ्दाखेरि अझै गहन रूपमा नेपाली जनतालाई
तपाईँ मलाई गलत ढङ्गले धकेलिरहनु भएछ एकातिर। मेरो त्यो तपाईँले भने जस्तो, तपाईँले सोचे जस्तो राज संस्थासँग मेरो घनिष्ठता होइन बाबु।
यो किन यस्तो गरे यिनीहरूले? यिनीहरूलाई
किनभने म 2 वर्षको हुँदाखेरि यो दिल्ली बजारमा जन्मेकी मान्छे ओखलढुङ्गा पठायो। 14 वर्षको आएर 30-32 वर्षको उम्रमा फेरि माननीय भएँ। त्यसपछिबाट मलाई यो चाकरी, चाप्लुसी, चुकुली, कोसेली लिएर जाने, भेट्ने, यसो दर्शन गर्ने, उठ्ने बस्ने यो समय मन परेको छैन।
यिनीहरूले किन गरेका? यिनीहरूलाई त चिन्नुहुन्छ नि त, यिनीहरूले गरेको के त?
कसलाई?
यिनीहरू नवराज सुवेदी, ज्ञानेन्द्र शाह, यी राप्रपाहरू नि किन यो के गरिरहेका छन् त?
तपाईँ कस्तो मान्छे, काम गरिरहेको मान्छेहरू अहिले कोही पुछ्दैनन्। कौन पुछे खेसरीका दालका भाउ? अनि यसो कसैले मान सम्मान यसो गरिदिँदाखेरि दङ्ग परे बिचराहरू, ल हामीलाई हाम्रो पनि केही आयो कि अवसर बनेर भनेदेखि मान्छेको एउटा सद्भावना भनेको मान्छेको भित्र आत्मादेखिको आएको भावना भनेको भिन्दै कुरो हुन्छ बाबु। यस कारणले त्यो हामी मान्छे नम्बर एकको स्वार्थी, हामीले आफ्नो मान सम्मान यसो उसो खोजिरहन्छ। हुन त अस्ति हाम्रो ओली प्रधानमन्त्रीजीको श्री प्रतिष्ठान रहेछ एउटा, त्यो प्रतिष्ठानमा उहाँले मलाई बोलाउनु भएको थियो। म जानु सकेन बाबु, किनभने म झाडा थाम्नु सक्दिनँ, पेसाब थाम्नु सक्दिनँ। मेरो आफ्नै ढङ्ग ढाँचा आफ्नै ढङ्गले मैले खान्छु, टाइममा खान्छु, टाइममा बस्छु, टाइममा गर्छु। तपाईँहरूलाई पनि यसो सम्झाउँछु, मेरो आफ्नो ढङ्ग छ, आफ्नो ढाँचा छ भनेर त्यस समयमा आइदिनुहोस् भनेर अनुरोध गर्छु।
हो
यस कारणले मैले जानु सकेन। अझै मैले जान्न। अस्ति षडानन्द बाबाको संस्थाबाट 51,000 रुपियाँ पुरस्कार गरेको थियो मलाई, झन्डै 1.5-2 महिना पहिले। त्यसमा 10,000 थपेर अनि कोषमै राखेर तपाईँहरूले चलाउनु भनेर दिए। मलाई आज तक जसले पुरस्कार गरे त्यो एकवटा संस्थालाई ओली प्रतिष्ठान झापाले मलाई पुरस्कृत गरेको थिए, 1.25 लाख हो कि कति, त्यो पनि त्यही उसलाई आमा सम्बन्धी कुनै संस्थाको लागि पुरस्कार दिने काम गर भनेर उसलाई प्रकाश समीरको संस्थालाई दिएँ। त्यस्तै एकवटा संस्थालाई दिन्छु, मैले आफूले राखिनँ बाबु। श्याम घिमिरेजीले यताउति गर्नुभएको छ, मैले उहाँलाई केही भनेको छुइनँ। मेरो सिन्धुली जिल्लाको माननीय भएको हुनाले 50 रुपियाँभन्दा ठुलो मित्रता हो। यस कारणले मैले न उजुर गरेँ, न केही भने, न केही गरेँ। त्यो 50 लाख भनेको चिज केही होइन।
छोडिदिनु भयो।
म पनि अब यस्तो अवस्थामा पुगेको छु। मलाई त भगवान्ले माया गर्नुहुन्छ बाबु।
अब तपाईँले कारवाही गर्नु भएन, भन्नु भएन, तर 50 लाखले यो कुरा सुनिसके, त्यसले त पैसा तिराएर हिँड्छन् भनिहाल्यो होला नि श्याम घिमिरेलाई, होइन?
त्यो
1 करोड करोडपति बनाइदिए भगवान्ले मलाई।
50 लाख चाहिँ आओस् होइन आमा?
1 करोड रुपियाँ छ्याममा राखेको छु। 2,33,000 3-3 महिनामा आउँछ। त्यति भए मलाई यताउति काम।